यदि हाम्रो पार्टीको नेताहरू त्यो खालको गल्ती गरेको छ भने जेल जान तयार हुनुपर्छ।
भ्रष्टाचार विरोधी अभियान, बेथिति विरोधी अभियान, ठगी विरोधी अभियानलाई हामीले रोक्न सक्दैनौँ।
प्रमुख शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारमा जुनसुकै पार्टीका नेता लागे पनि त्यो यो देशको नागरिकको जनताको दुश्मन हो। त्यसकारणले
जुनसुकै राजनीतिक पार्टीको होस्, जुनसुकै परिवार र घरानाको होस्, जुनसुकैको नाता सम्बन्ध होस्, जुनसुकैको साथी सङ्गी होस्, जुनसुकैले पैसा दिएर आफ्नो धानेको होस्, ती कसैसँग सरकारलाई मतलब छैन।
यदि हाम्रो पार्टीको नेताहरू त्यो खालको गल्ती गरेको छ भने जेल जान तयार हुनुपर्छ।
तपाईँहरू जेल जान यदि गल्ती गर्नुभएको छ भने जेल जान तयार।
100%, 200%, 200%। अहिले पनि तपाईँ हेर्नुहोला, हाम्रै पार्टीका चाहिँ सचिव जस्तो मान्छेलाई के आरोप लागेको छ, त्यसमा पनि सायद लाग्छ हाम्रो पार्टीको अध्यक्षले काहीँ त्यो खुट्टा कमाएको अवस्था छैन नि। अनुसन्धानको प्रक्रियालाई काहीँ पनि अवरोध गरेको छैन। कसैले भनिदियोस्, अनुसन्धान चाहे माओवादीका नेतालाई होस्, चाहे अनुसन्धान नेपाली कङ्ग्रेसका नेतालाई होस्, चाहे अनुसन्धानको कुरा चाहिँ एमालेको नेतालाई होस्, अनुसन्धानको कुरालाई काहीँ पनि अवरोध गरेको छैन। कसैले प्रमाणित गरिदियोस् र कसैलाई पूर्वाग्रही हिसाबले चाहिँ फलानु नेताको अनुसन्धान रोकिदेऊ, फलानु नेताको अनुसन्धान चाहिँ गर भनेर काहीँ भनेको छैन, त्यो पनि प्रमाणित गरिदियोस्। त्यसैले अहिले मलाई के लाग्छ भने यतिखेर कमरेड प्रचण्ड कुनै नेता यो र त्यो पार्टी भन्ने होइन कि यो देशको प्रमुख शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारमा जुनसुकै पार्टीका नेता लागे पनि त्यो यो देशको नागरिकको जनताको दुश्मन हो। त्यसकारणले जनताका दुश्मन, जनताका विकासका विरोधी भ्रष्टाचारीहरू चाहे त्यो काङ्ग्रेसभित्र होस्, चाहे त्यो माओवादीभित्र होस्, चाहे त्यो एमालेभित्र होस्, त्यसका विरुद्ध निर्ममतापूर्वक अहिलेको सरकार अगाडि बढ्छ। त्यसमा हाम्रो तिम्रो केही पनि हुँदैन। भ्रष्टाचारी कसैको पनि हुँदैन। भ्रष्टाचारी न माओवादीको हुन्छ, न भ्रष्टाचारी एमालेको हुन्छ, न भ्रष्टाचारी काङ्ग्रेसको हुन्छ।